बादल पारी गाउँमा हामी रमायौँ। यता पछाडि। नुन खुर्सानी लाएर बादल। कस्तो चिसो मौसम, जाडोमा के होला? मजाले उडिरहेको छ तर देखिँदैन साथीहरू। यो उडेर कहाँ पुग्ने हो, यस्तो यस्तो दौडधुपमा उड। हेलो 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 साथीहरू, welcome back to my another vlog। अनि के छ खबर, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला साथीहरू। अनि आजको मौसम यस्तो सुहाना मौसम छ होइन, यस्तो रमाइलो छ। अनि त्यही भएर अहिले चाहिँ हामी लाग्दैछौँ साथीहरू, कहाँ भन्दाखेरि नेचरसँग चाहिँ रमाउनको लागि जाँदैछौँ साथीहरू होइन। कहाँ भन्दाखेरि तिनपाने रक्सीमा चाहिँ होइन कि साथीहरू, तिनपाने भन्ने ठाउँ रहेछ एउटा होइन, यस्तो रमाइलो ठाउँ होइन। अनि तिनपानेतिर जाँदैछौँ साथीहरू। कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब अहिले डिटेल चाहिँ मलाई पनि थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ साथीहरू। जस कस्तो रहेछ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ घुम्नको लागि होइन, म र होइन। यहाँ चाहिँ अब हामी बाहिर हिँड्न लागेको होइन, तेल टक्क सकेछ। अनि त्यही भएर अब हामी चाहिँ यहाँनिर पेट्रोल लगाउन लागिरहेको छौँ साथीहरू। यसरी लाइनमा बसिरहेछौँ। यता यस्तो अहिले चाहिँ हामी ठ्याक्कै लाएर चापागाउँ दोबाटो आइपुगिसक्यौँ साथीहरू। म त फर्स्ट टाइम रहेछु हौ यहाँ त, म त आएकै थिइनँ होइन। मलाई त कस्तो अनौठो खालको अर्कै खालको होइन, राम्रो लागिरहेछ एकदम। यहाँ त फेरि अलिक चिसो चिसो पनि हुँदो रहेछ, छेउमा पाहाड भएर नि होला, चिसो चिसो मौसम रहेछ। अनि बाइक बिस्तारै लगेर होइन कुदाउँदै हिँड्न पनि रमाइलो भइरहेछ। जाउँ के गर्नु, यस्तो रमाइलो भइरहेछ साथीहरू। बाटो पनि जे होस्, भित्रभित्र के भएछ पर्दैन। अनि भित्रभित्र नि यसरी रोडहरू रहेछ होइन, पिच रोड रहेछ। अनि कुदाउनलाई एकदमै सजिलो भइरहेछ। यता राइट हो। अनि हामी चाहिँ खै उकालै उकालो जाँदैछौँ साथीहरू। म त धेरै टाइम लाग्यो जस्तो लागिरहेछ हौ। कति भयो, कति घन्टा भयो? आधी घन्टा भएछ नि त हौ साथीहरू। यो छेउछाउमा आउनुलाई पनि लाग्ने रहेछ नि त टाइम त। नजिकै हो, चापागाउँदेखि त अलि माथि त हो भन्दै हुनुहुन्थ्यो होइन। मलाई पनि ए होला नि त जस्तो लागिरहेको थियो, तर अलिकति टाढा टाढै पो रहेछ त। ए चापागाउँ टिका भैरव रोड। अनि यो चाहिँ चापागाउँ यो के अरे बस स्टप हो? यो चाहिँ के हो त? ए लु, म त आएकै थिइनँ, म त सुरुचोटि आएको। तर म त प्रायः होइन साथीहरू, मैले भनिरहेको हुन्छु होला जेमा पनि होइन, कतिवटा घुम्नु जाने ठाउँ। अब यो कस्तो राम्रो रमाइलो देखेको। अनि कति ठाउँ चाहिँ म घुम्न गएको ठाउँहरूमा चाहिँ म फर्स्ट टाइम हो भनिरहेको हुन्छु होइन, तर मेरो फर्स्ट टाइमै हो हुन्छ होइन, किनभने अब यस्तो जस हिँडिरहेको हुँदैन नि त। अब यति टाढा हुन्छ, आधी घन्टा एक घन्टाको बाटो एक्लै हिँड्ने कुरा नि हुँदैन। अनि अरू बेला काम पनि पर्दैन, त्यही भएर चाहिँ। अहिले चाहिँ हामी यो माथि डाँडामा चापागाउँ दोबाटो अलिकति माथि है। आम्मामा, रुखै रुख सल्लाह सल्लाह कहाँ ल्याउनु भयो मलाई यस्तो ठाउँमा?
पिचै पिच फेरि यस्तो रमाइलो छ नि साथीहरू। मलाई घुमाउनु ल्याउने भनेको नि यस्तै डाँडा काँडा उकाली ओह्रालीमा मात्रै ल्याउनुहुन्छ किन हो मलाई थाहा छैन। बादल आयो मेरो आँखामा के गरेको? यहाँ मेरो आँखामा धुलो पस्यो हौ। के गर्नुहुन्छ हौ तपाईँले घ्वाम्मै छोपिदिएर? छ्या, म कुदाउने तपाईँले यहाँ गर्नुहुन्छ? अब बाढी पहिरो आयो भने चाहिँ पहिरोले चाहिँ लाने सम्भावना चाहिँ रहेछ, किनभने ठुलो ठुलो ढुङ्गै ढुङ्गा हावा कति आएको हौ, छ्या मेरो त स्वरै सुन्दैन होला हौ। त्यो बाटोमा ढुङ्गा झरेको चाहिँ माथिबाट झरेको हो? यो त खतरा रहेछ त अनि, डेन्जर। अनि अगाडि कत्रो भिड झरेको। यहाँ त डेन्जर रहेछ नि त। मेरो आँखा छेलियो हौ। छ्या, कहाँ कहाँ राख्नुहुन्छ हौ क्यामेरा पनि? यहाँ चाहिँ यो अलिकति यहाँ चाहिँ होइन त्यो बाढी पहिरो जाने चाहिँ मैले धेरै देखेँ होइन, किनभने यो माटो मलिलो भएर नि होला, रातो माटो मलिलो माटो रहेछ। अनि यो पहिरो जाने चाहिँ एकदमै रहेछ। यत्रो यत्रो ढुङ्गा झरिरहेको छ, मै डेन्जर, मान्छेलाई लाग्यो भने त बर्बाद हुन्छ। भाइजर खोल्दा त के हो यो उज्यालो न उज्यालो, छ्या छ्या होइन कि राम्रो। आम्मामामा यति रमाइलो रमाइलो ठाउँहरू छ साथीहरू। यसो अब मुड फ्रेस गर्नलाई चाहिँ आउँदा रमाइलो रहेछ। ओके, अब यो सिधा गयो भने चाहिँ लेलेतिर पुगिन्छ होइन साथीहरू, तर अब हामी चाहिँ राइटतिर लाग्छौँ। यताबाट जाँदाखेरि चाहिँ टिका भैरव हुँदै हेटौडा जाने बाटो अनि तिनपाने चाहिँ यता राइट साइडतिर जानुपर्छ साथीहरू। अब हामी चाहिँ लाग्छौँ है त। यो हेर्नु त ढुङ्गा यत्रो यत्रो यसरी ढुङ्गा झरिरहेको छ। यो पहिरो चाहिँ एकदमै यहाँ चाहिँ जस माटो चाहिँ कमलो मलिलो रहेछ यहाँको, म डर पो लाग्यो। अनि ढुङ्गा हिँड्दा हिँड्दै ढुङ्गा लाग्यो भने त बर्बाद भएन। अब यो चाहिँ यो हेटौडा जाने बाटै भन्दो रहेछ होइन, हेटौडा पनि पुग्ने रहेछ। मलाई चाहिँ थाहा थिएन हेटौडा यो नयाँ बाटो अहिले खुलेको छ भन्नुहुन्थ्यो होइन, यही रहेछ होइन त, यतैबाट रहेछ है। मलाई त त्यो के अरे बल्खु हुँदै छ नि यो पछाडि जुन पुरानो बाटो। आम्मामा गाडी अगाडि कहाँ आएको हो, मार्छ होला हौ यो टिप्परहरू त, म त रिस पो उठेर आउँछ हौ। यहाँ रहेछ अर्को ब्रिज, माथि पुरानो। यो अब यहाँ त अनि यो ढाँटहरू पो जलाउने पो रहेछ त, मान्छे जलाउँदो पो रहेछ त नि। अनि किन दिएको यस्तो मान्छे बस्ने बस्तीमा? थाकियो नि त अनि थकाइ मारेको हिँड्नु कि हिँड्नु भन्ने। यहाँ त धेरै मकैहरू रहेछ है। यहाँ थकाइ एकछिन माऱ्यौँ, अब त्यस पछाडि अझै पुग्नै बाँकी रहेछ, धेरै लामो रहेछ त हौ। तपाईँ त यहीँ भन्नुहुन्छ त। आहा कति रमाइलो हुन्छ होला है यस्तोमा बस्नु। यति सफा, मलाई त साँच्चै यस्तो ठाउँमा आउँदा यति आनन्द लाग्छ होइन, यति रमाइलो लाग्छ। अब भिडियो नबनाऊ लामो हुन्छ भनौँ भने यति राम्रो ठाउँहरू खिच्नु मन लाग्छ होइन, राख्नु मन लाग्छ। सो त्यही भएर नै भिडियो चाहिँ बनाइरहेको हो होइन। यति आनन्द छ नि साथीहरू, म कसम म भन्न सक्दिनँ है। यो हुन्छ नि प्रकृतिको बयान गरेर नसकिने रहेछ साथीहरू। जहाँ गयो यो हरियाली भनेपछि मनै हरियाली भएर आउँछ होइन। हामी अब तिनपाने पुग्न चाहिँ 5 किलोमिटर अझै बाँकी रहेछ, हामी 2 किलोमिटर आइसक्यौँ। अब अझै भित्रै रहेछ। कस्तो मजाको क्या अब यत्रो भित्रबाट होइन यस्तो राम्रो पिच छ, फेरि छेउछेउमा यति राम्रो बोट बिरुवा होइन, सबै हरियाली यो बुट्यानहरू, अनि यो यत्रो ठुल्ठुलो यो सल्लाहको रुखहरू, बोट बिरुवा यति झपक्क हरियाली भएको छ, अनि बिचमा रोडमा हिँड्दाखेरि कति रमाइलो भइरहेको छ मलाई चाहिँ है। हेलो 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 साथीहरू, अब चाहिँ हामी पुग्न पुग्न लागिसक्यौँ है, छेउछाउमा छेउछाउमा आइसक्यौँ। तिनपाने भनेर चाहिँ हामीले बोर्ड त देखिसकेका छौँ साथीहरू। त यो तिनपाने बस्तीभित्र छिर्यौँ हामी। अब तिनपाने भन्ने चाहिँ नाम चाहिँ कसले राख्नुभयो होला, के हो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ, सोध्नु पर्ला जस्तो छ। हजुरहरू पनि काठमाडौँ भ्याली छेउछाउमा हुनुहुन्छ भने चाहिँ होइन साथीहरू, एकचोटि चाहिँ यो तिनपाने भन्ने ठाउँमा चाहिँ आउनु होला है। हजुरहरू ठ्याक्कै ठाउँमा नपुगे पनि होइन, जस यो रोडमा तपाईँहरूलाई हिँड्दा पनि यस्तो रमाइलो लाग्छ क्या, त्यस्तो ठाउँ रहेछ। मलाई त छ नि, आछो कस्तो जाडो भयो हौ, कस्तो चिसो भएको हो, अमु सिरिरिरि भयो। फेरि मैले ज्याकेट नलाएको आज। अनि ओकाली ओह्राली भन्ज्याङ चौतारी जस्तै रहेछ हौ, घरि उकालो घरि ओह्रालो, तर बाटो यस्तो राम्रो रहेछ क्या आम्मो है, पिचै पिच पिचै पिच। आज त साथीहरू भिडियो त लामो हुन जान्छ होला, तर पनि हेरिदिनु होला है त। यो त कहाँ खान्छ होला हौ, कसरी खाने? अनि यो काँक्रा चाहिँ कता घरमा लगेर खानु कि खानु हौ?
घरमा नि लाने।
भयो धेर नलाने, के गर्ने त्यत्रो काँक्रा?
खै उयो झऱ्यो अर्को यसो।
तपाईँ चाहिँ धुनु न, भाइले पान लगाउँछ। 100 रुपियाँ केजी। यो ठाउँलाई के भन्छ यहाँ नाम? मरे? ए नयाँ गाउँ। नयाँ गाउँमा पनि काँक्रा, नयाँ गाउँको नयाँ काँक्रा खाइदिउँ भनेको त आमा, यहीँ 100 रुपियाँ केजी पो रहेछ त। यहीँ काट्दै हुनुहुन्छ। ए नुन खोर्सानी पनि रहेछ, काटेर पनि बेच्छ? अनि काटेको रहेनछ त नि।
खै यसो तान्नु यसो
म त त्यो त्यत्तिकै बेच्ने होला भनेर आएको, तर यहाँको यस्तो चिसो मौसम रहेछ।
हो
यस्तो चिसो मौसम छ क्या यहाँनिर चाहिँ। नुन खोर्सानी लाएर। कति लगाउनु भएको खोर्सानी?
पियो पियो खाउँ भने। ओहो कस्तो मिठो यार।
ला मिठो रहेछ भाइ काँक्रा।
ज्याबारे आज बा ज्याबारे। काँक्रालाई के भन्छ तामाङ भाषा?
लगा के हुन्छ भाइ?
लाङै लाङे ज्याबा नाराय हौ।
के तामाङ अरे? के हो?
पिकनिक उयो माथि डाँडामा हौ। कता जाने? कता जान्छ त?
रमाइलो रहेछ हौ। मकै त यस्तो डाँडामा को गएर मकै रोप्ने, यस्तो उकालो। मजा रहेछ यहाँ, एकदमै चिसो ठाउँ। त्योहरू कस्तो चिसो भएको, जाडो भएको। मलाई त अघि कति किलोमिटर ए कति घन्टामा आयो हामी?
1.5 घन्टा।
काठमाडौँदेखि 1.5 घन्टामा आइपुगिँदो रहेछ। 30 मिनटमा होइन लाग्यो त भाइ। अनि बिस्तारै कुदाएर होला है, मैले बिस्तारै आएको नि त, मैले कुदाएको हो नि त, मैले होइन नि त, तपाईँले भए त।
अब एउटा खाउँ है, खाऊ न।
हो घाम लाग्यो त मजाले। बाहिर जाडो भइरहेको रहेछ है, ज्याकेट लगाएर बसेछ।
चिसो हुन्छ नि, चिसो हुन्छ नि।
हामी गर्मी भएर यहाँ चिसो खानु हिँडेको।
पछाडि। आम्मामा बादल यस्तो मजाले उडिरहेछ कि यस्तो यतातिर आउँथ्यो होला कि, तर यहाँ हावा चलेको भएर चाहिँ उतातिर गइरहेछ होइन। हेर्नुहोस् त हावा यस्तो धेरै चलेको छ, यस्तो जाडो खालको भइरहेछ, त्यही भएर मैले चाहिँ रुमाल बाँधिरहेको होइन। आमा हेर्नु न, म त हेरेको हेरेको भएँ यहाँको मौसम। यस्तो चिसो मौसम जाडोमा के होला, यहाँको मान्छे तराईमा गएर बस्नु सक्दैन, मैले यो ग्यारेन्टी दिएको छु। कहाँसँगले हावाले उडाइदिएको हेर्नु न, हावा सँगसँगै बादल उडिरहेछ। अहिले चाहिँ हामी छौँ तिनपाने माथि, माथि त्यो तिनपाने त्यो गाउँबाट पनि हामी चाहिँ माथि आएको छौँ। त्यहाँ चाहिँ जे होस् जङ्गलै जङ्गल जस्तो रहेछ होइन। अनि त्यहाँ माथि आएको हामी चाहिँ त्यही हो भ्यू हेर्न आएको साथीहरू। अनि त्यस पछाडि लालीगुराँस कति धेरै यहाँ त हेर्नु न, यस्तो ठाउँ छ होइन। लालीगुराँस फर्यो भने त एकदमै ढकमक्क हुने रहेछ। यो पनि हो लालीगुराँस।
हिउँ पर्छ नि, अनि लालीगुराँसको भएको ठाउँमा हिउँ पर्दैन।
हिउँ पर्छ? आहा, हिउँ पो पर्ने रहेछ त है यहाँ त। अनि ए यता माथि पनि जानु मिल्ने रहेछ क्या, जाने हो?
जानु
यहाँदेखि त म लड्यो भने त कहाँ पुग्छ होला है?
उयो अड्किन्छ हौ, लड्देऊ।
म लडौँ, म लड्दै, म लडिहालौँ,
लडे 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 लाउन समाऊ।
लड पो भन्छ अनि यस्तो। अनि त्यस पछाडि होइन म चाहिँ के हामीलाई चाहिँ यो हुन्छ नि यहाँनिर चाहिँ यस्तो चिसो खालको मौसम रहेछ होइन।
यो रुखमा त अब त्यो आउनु पऱ्यो नि।
अनि त्यस पछाडि हामी चाहिँ अहिले अब साउन महिनामा यस्तो गर्मी महिनामा यहाँ आउँदाखेरि यस्तो चिसो खालको हुने क्या, यो घाममा बस्दा छ नि
ल यहाँ फोहोर लागेको छ,
जाडो महिनामा यो घाममा बस्दा कस्तो न्यानो हुन्छ, त्यस्तो खालको क्या। यो ठाउँमा आएपछि चाहिँ हामीलाई घाममा बस्दाखेरि कस्तो न्यानो खालको फिल है, तातो हुन्छ।
जाउँ हामी अर्को साइडमा के रहेछ। आऊ,
अनि त्यस पछाडि अनि एकदमै रमाइलो रहेछ हौ साथीहरू। म त त्यो हुन्छ नि नआएको ठाउँमा आउँदाखेरि छुट्टै रमाइलो हुने होइन। अनि बादल हेर्नु न, यो देखिँदैन यहाँ, अब अहिले म देखाउँछु हजुरहरूलाई। यस्तो खतरासँगले बादल आएछ अनि ठाउँ त्यस्तै रमाइलो रहेछ हौ। म यो एकदमै रमाइलो ठाउँ रहेछ होइन। ए यहाँ पिकनिक स्पट भनेको यही हो, यही हो।
यहाँ त हेलिकप्टर आएछ।
अरे हेलिकप्टर पो बस्ने रहेछ त यहाँ त। यो क्याम्प रहेछ यहाँनिर। अनि यहीँ कस्तो राम्रो के ठाउँ चाहिँ एकदमै। वाह,
यता जाउँ न, यता मजाले जाउँ न।
मलाई त यही मनपर्छ, म त यहीँ बस्छु। नकालो के यो बादल के बादल, सबै बादल। आम्मामा हेर्नु यस्तो उडिरहेछ। अब यो हामी भएकोमा आउँदैछ है साथीहरू, आउँदैछ।
यहाँ घाम पनि छेकिसक्यो।
खतरा, एकदमै हाइटमा आएको छौँ हामीले चाहिँ। बादललाई छुन सक्छौँ होला भनेर आएको होइन। बादल चाहिँ अघि चाहिँ यहाँ यस्तै छेउछेउमा हिँडिरहेको थियो है, माथि आउँदा आउँदा चाहिँ यहाँ हामीभन्दा माथि क्या बादल भागेको भागे।
अहिले समात्ने हो,
हामी तल आउँदाखेरि यता जान्थ्यो, यता आउँदाखेरि यता गयो, यता यहाँ आउँदाखेरि माथि उड्नु थाल्यो।
अहिले समातेरै छोड्ने हो,
समातेर हामी यस्तरी समाउँछौँ हामी।
खाने हो बादललाई गम गम।
बादल पारी गाउँमा बादल, म भन्छु यहाँ यो बादल पारी, ए होइन, बादल पारी गाउँमा हामी हरायौँ कि रमायौँ हो?
ठ्याक्कै हेर हामीभन्दा कति धेरै माथि भयो क्या, माथि हामी
के भन्छ, हरायौँ कि रमायौँ?
कस्तो माथि गयो कि,
वाउ, बादल पारी गाउँमा हामी रमायौँ।
एकछिन त बस्नै पर्छ।
अब चाहिँ हामी हेलिप्याडबाट हामी लाग्दैछौँ तलतिर, किनभने हामी छुने भनेको छुन सकेनौँ।
छुइन्छ अहिले,
अहिले छुइन्छ होला, हामी माथि आएको जस्तो अलिअलि त खाइयो।
तल भेट्छ अहिले। तिमी हिँड्दै यहाँसम्म जाउँ न त, तिमीलाई हुन्छ म पुऱ्याएर।
अनि बिस्तारै जाने। त्यस पछाडि अब हामी तलतिर जाँदैछौँ होइन।
यहाँ यसो झन् यस्तो हाइटमा चाहिँ म यहाँ लाली ए गुराँस टिप, ए के भन्छ, लाली गुराँस टिपिदिनु पऱ्यो हौ यहाँ बसेर। ल
ल
ल
झर झर झर
हजुर, लाली गुराँस टिपिदिउँ भनेको लाली गुराँसै रहन्छ।
झर न, पर्दैन, आऊ न आऊ, पर्दैन, भइगयो।
पत्ता टिपिदिउँ? झर्ने पो अब कसरी,
हाम फालिदेऊ नि त फुत्तै,
खुट्टा भाँचिँदैन
यतिमा हाम फाल्दा भाँचिन्छ।
होइन? यस्तो भन्ने मान्छे त कसको होला हौ?
यहीँ तल हाम फाल्दा
ए यो त उयो हो क्या हौ, अमिलो खाम
खै।
होइन पो रहेछ।
ओहो यहीँ आयो बादल, ल
ए म यहाँ बस्दा ठिकै हुन्छ होला है। उहाँ माथि हेर्नु,
आऊ न आऊ। जाउँ उता पर।
यस्तो खुल्ला थियो, बादलहरू पनि माथि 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 उडिराखेको थियो होइन। अनि त्यस पछाडि अहिले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, धुम्म बादल लागे जस्तो आँखा भइरहेछ भन्छ नि होइन, केही नदेख्ने क्या, सबै छोपिएको हो, त्यस्तै भइरहेछ है। ल बादललाई चाहिँ फिल गर्नु बस्नुभएको अरे,
त्यो हेर न, उडिरहेको
उडिरहेछ, यस्तो मजाले उडिरहेछ, तर देखिँदैन साथीहरू।
फर्स्ट क्या फेरि।
यो उडेर कहाँ पुग्ने हो, यस्तो दौड धुपमा उडिरहेछ। ऊ पर पो देखिने रहेछ त बरु, ऊ यहाँ यस्तो दौड धुपमा उडिरहेछ।
अब त्यहाँ चाहिँ आयो त हेर न,
उड्नु त उडिरहन्छ नि, अनि त हामी यतिको तल हुन्छौँ, अनि त्यो माथि उडेको कहाँ देख्छ त नि।
तलै आएर नि।
हो लु जानु छुनु। हामी चाहिँ तिनपानीबाट चाहिँ होइन, त्यहाँबाट चाहिँ फर्किएर चाहिँ घुमिसकेर फर्किएर चाहिँ अहिले हामी चाहिँ आएको छौँ भैँसेपाटीमा। अनि त्यस पछाडि भोक लागेको साथीहरू, घुम्दा घुम्दा मात्रै भएन होइन, भोक लाग्यो।
हेर न, हाम्रो घरको जस्तो बिरालो रहेछ।
हाम्रो घर उही हो त रहेछ, तर यो त कस्तो बाघ जस्तो छ त नि, सानो बाघ हो। म्याउ चाहिँ खाजा खान आइपुगेको छ साथीहरू। अब खाजा साजा खान्छौँ, भोक लाग्यो होइन। अब खाजा के के खाने हो, म्याउसी यस्तै रहेछ। आम्मा यसरी हिँड्दा त डन जस्तो देख्दो रहेछ मलाई त, डर लागेन?
डन त नि डर लाग्यो।
ल हाम्रो चाहिँ खाजा आइसकेको छ। यो चाहिँ हो फ्राई
अन्डा चिउरा
अन्डा ससेज होइन, अनि यो चाहिँ हो थुक्पा। कस्तो मिठो हौ थुक्पा। ल हेर्नु है साथीहरू, कसलाई मनपर्छ, मलाई त एकदमै मनपर्छ। त्यो पनि यहाँको मौसम चिसो छ क्या, त्यही भएर। ल यो चाहिँ हाम्रो खाजा लागि चाहिँ यही हो, अहिले सोच्नुपर्छ होइन। ल खाजा खाऊँ। म थुक्पा त मिठो
रहेछ।
टक्क परेको, लास्टै मिठो यहाँ रहेछ, पाउँदो रहेछ।
तिम्रो आफ्नै चाउचाउ नै हालिदिनु।
किनभने यहाँनिर चाहिँ यस्तो क्या, यो पहाडै पहाड, अनि त्यस पछाडि है चिसो के है यहाँनिर, अनि चिसो होइन। अघि मलाई कस्तो त्यो हुन्छ नि, त्यो ठाउँमा चाहिँ कस्तो थुक्पा यस्तो झोलिलो हुन्छ नि, तातो चियाहरू खानु मन लाग्ने खालको नि त्यहाँ। तर त्यहाँ त्यस्तो राम्रो अब ठाउँ त मैले देखिनँ पनि।
यो चाहिँ कस्तो लाग्यो त यहाँको खानेकुरा?
मिठो
खै एकचोटि खाइरहँ,
कस्तो
तातो नै खानु मन लागिरहेको छ। शेर्पाको होटेल हो नि त।
शेर्पाहरू मिठो बनाउनुहुन्छ। यो पनि मिठो। भोक लागेपछि खान त पर्यो।
डबल एकदम दामी होला।
कति मिठो है। ल मिठो भयो। अब हामी खाएर भेट्छौँ साथीहरू। कति म्याउसी रहेछ। म्याउ म्याउ खानु दिएको पर्खेर बसिरहेछ।
वरिपरि खिच्दौ नि भित्र खा।
अब चाहिँ हामीले खाजा पनि खाएर भ्याइसक्यौँ। अब चाहिँ घरतिर लाग्नुपर्छ साथीहरू। कति बज्यो अन्त? 4 बज्दै रहेछ होइन, 4 बज्यो। अब हामी त्यही 5 बजीतिर पुग्छौँ होला होइन? कति छ?
20 मिनट।
यहाँदेखि 20 मिनट मात्रै हो। ओके, अब खाजा चाहिँ खाइसक्यौँ। अब चाहिँ 20 मिनटमा हामी घर पुग्छौँ है।
4:30मा।
4:30तिर, जो 4:30तिर होइन घरमा पुग्छौँ। मजा आयो खाजा खाएर, मेटियो नि त, भोक लागेको मेटियो होइन। खाजा चाहिँ खायो साथीहरू, अब त्यो घरतिर जान्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट एन्ड subscribe गर्नु होला। नयाँ साथीहरूले दिनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। हजुरहरूलाई त्यो हुन्छ नि होइन, ब्युटिफुल नेचर त्यो जस्तो मैले देखाएको छु अझ त्योभन्दा पनि डबल राम्रो छ। मेरो क्यामेराले अलिकति राम्रो देखाउन सक्दैन होला साथीहरू होइन, तर आँखाले प्रत्यक्ष देख्दा चाहिँ यस्तो रमाइलो ठाउँ छ होइन। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने जानु होला। त्यही हो, मैले चाहिँ अब बिस्तारै कुदाएको भएर चाहिँ अलिकति टाइम लाग्यो मलाई चाहिँ होइन। हजुरहरूले चाहिँ अब हो कि भन्नु त, मैले बिस्तारै चलाएको हो नि त, अनि त्यही भएर चाहिँ त्यही हो। मैले त अब 25, 30, 40 त्यस्तोमा कुदाएपछि त अनि अलिकति 1-1.5 घन्टा लागि नै हाल्यो होइन। हजुरहरूलाई चाहिँ त्यस्तो समय लाग्न सक्दैन, तर ठाउँ चाहिँ यस्तो पिसफुल हो कि के हो, खतरा राम्रो छ होइन। मलाई चाहिँ एकदमै मन पर्यो। अनि त्यस पछाडि जस रमाइलो भयो आजको दिन, एकदमै रमाइलोसँगले बित्यो भन्नुपर्छ है। हजुरहरूलाई कस्तो लाग्यो लाइक चाहिँ गर्नु नभुल्नु साथीहरू, लाइक गर्नु होला। यहाँ छाता उडाउन आँटो। उफ, उफ, उफ। अब हामी यहाँदेखि लाग्छौँ साथीहरू। ओके, सबैजनालाई गुड बाई बाई।